नमस्कार अनि स्वागत छ कार्यक्रम सूर्योदय वार्तामा। कार्यक्रम सूर्योदय वार्ता लिएर उपस्थित भइसकेको छु म रामशरण दुलाल र आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशको प्रदेशसभा सदस्य तथा नेकपा मकवानपुर जिल्ला अध्यक्ष मुनु सिग्देल हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। थोरै राजनीतिक परिवेश र बाँकी उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
कसरी चलिरहेको छ हिजो आज दिनचर्या?
अहिले चाहिँ कस्तो छ भने यो कोभिड सुरु भएदेखि अब त्यति धेरै बाहिरको खुल्ला कार्यक्रमहरू छैन।
हजुर हजुर
अब अहिले पछिल्लो समय चाहिँ दसैँ तिहार पछाडि केही चाहिँ सार्वजनिक कामहरू भइरहेको छ।
हजुर
अब त्यही हो, अहिले घर, त्यसपछि केही चाहिँ नि सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुने, यस्तै छ। पार्टी कार्यालय जाने, गुनासोहरू सुन्ने, समस्या परेको साथीहरू आउनुहुन्छ, समस्या नपरी कार्यालय आउनुहुन्न।
हजुर।
आइसकेपछि उहाँहरूका गुनासो सुन्ने, उहाँहरूको चाहिँ कामहरू समन्वय गर्ने, अब त्यस्तै कामहरूमा यसै गरी बितिरहेछ।
यो कोभिड-19ले चाहिँ कतिको प्रभाव पार्यो? तपाईँ पार्टी अध्यक्ष यता प्रदेशसभा सदस्य दुईतिरै भनौँ न।
अब कोभिड-19 सुरु भएपछि एउटा त म प्रदेशसभाको सदस्य हुँ भन्ने कुरा नि बिर्सिने बेला भइसक्यो, हो कि होइन जस्तो भइसक्यो।
हजुर
किनभने लामो समयदेखि प्रदेशसभा चलेको छैन, बजेटपछि प्रदेशसभा चलेको छैन र बजेट कार्यान्वयनको चरणमा अहिले धमाधम चाहिँ नि पुग्नुपर्ने, जानुपर्ने गइ पनि राखेको छ, कामहरू भएको पनि छ।
हजुर
प्रदेशसभा चलेको छैन।
हजुर
अब यता पार्टीतिरको अलिअलि झमेलाले नै होला, कोभिड त एउटा छँदैछ। फेरि पनि अब समितिका बैठकहरू पनि म सार्वजनिक लेखा समितिको सदस्य, प्राय भर्चुअलै मिटिङहरू भएको छ, त्यो एकदम पातलो छ त्यो पनि।
हजुर हजुर
र पार्टीको काम पनि अब अहिले बल्ल अब चाहिँ अब अलिकति गति लिने बेला थियो। अहिले पार्टीले एउटा निर्देशन जारी गरिसकेपछि अब पार्टी नवीकरण गर्ने, सदस्यता नवीकरण गर्ने गरी धमाधम 10 तहका मिटिङहरू राख्ने कामहरू गर्नुपर्ने एउटा लयमा जाने गइसकेको थियो भनौँ न पार्टी।
हजुर।
अब पार्टी माथिको झगडाले त्यो पनि ब्रेक भयो। त्यस कारणले गर्दा अब चापाचाप काम चाहिँ नि अब म आफै पार्टी अध्यक्ष भएको हुनाले म आफैले चाहिँ काम सिर्जना गरेर गर्नुपर्ने बेलामा अहिले अर्काले बोलाएको ठाउँमा जाने मात्रै काम भएको छ, आफैले चाहिँ नि गर्नुपर्ने कामहरू चाहिँ यो हुन सकेको छैन।
धेरै यो राजनीतिक कुरा नजोडौँ भन्दा पनि थोरै चाहिँ तपाईँ पार्टी अध्यक्ष भएको हिसाबले होइन, अब माथिको झगडा भएको भइछ, त्यो हिसाबले यहाँको पार्टीको कार्यक्रम राम्रोसँग अगाडि बढ्न नसक्दा त्यो त भोलि चुनाव पनि अब त नजिक नजिक आउन लागिसकेको स्थिति छ, त्यो त प्रभाव पर्ला नि होइन र?
अब यस्तो, अब पार्टीको अहिले हाम्रो मुख्य एजेन्डा भनेको पार्टी एकीकरण प्रक्रिया सकिएको छैन।
हजुर
जिल्लामा पनि जिल्ला कमिटी बन्यो, नगर कमिटीहरू हामीले पार्टीको तहमा हामीलाई जिम्मा दिइसकेपछि हामीले बनाउनु पर्ने कमिटीहरू सबै बनाइसकेका छौँ। यद्यपि केही विभागहरू बनाउन बाँकी छ, विभागका प्रमुख उपप्रमुख तोकिया छ, त्यसलाई पुरा गर्नको लागि बाँकी छ।
हजुर
जनसङ्गठनहरूको एकता माथि केन्द्रले नै टुङ्ग्याइदिनु पर्ने त्यो भएको छैन, त्यसले गर्दा त्यो रोकिने, त्यसलाई अब हामीले चलाउन पाएनौँ। हामी आफैले चाहिँ केन्द्रले नगरेर तपाईँहरू नै गर्नुहोस् भन्यो भने हामी गर्थ्यौँ। त्यो कुनै पनि जनसङ्गठनहरू प्रेस चौतारी र प्रेस सङ्गठन भइसकेपछि त्यसले पनि एउटा शपथ ग्रहण कार्यक्रम यहाँ सम्पन्न भयो। त्योभन्दा बाहेक अरू जनसङ्गठनहरूको एकता प्रक्रियाको कामहरू एउटा मगर सङ्घको भयो र अरू चाहिँ जुन जुन खालका चाहिँ महिला, युवा, विद्यार्थी, जो चाहिँ अब मजदुर होइन, यो सङ्गठनहरू चाहिँ एकता प्रक्रियामा केन्द्रले नटुङ्गाइदिया भएर हामीले त्यसलाई पुरा गर्न सकेका छैनौँ। अर्को कुरा चाहिँ अब अहिले हामी जाने भनेको पार्टी सदस्यता नवीकरण गर्न, पार्टी एकता भयो, 3 वर्ष भइसक्यो पार्टी एकता भएको, को त नेकपाको सदस्य, यो चाहिँ कि पूर्व माओवादीपट्टिको सदस्य छ कि पूर्व एमालेपट्टिको सदस्य छ। नेकपाको सदस्य त अब यो नेकपाले नवीकरण गरिसकेपछि बल्ल अब नेकपाको सदस्य भन्ने बेलामा हामीले त्यो काम पनि गर्न पाएको छैनौँ। केन्द्रले चाहिँ स्पष्ट निर्देशन नपठाइसकेपछि के आधारमा कसरी गर्ने त्यो चाहिँ रोकिएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ अब पार्टी जनताको बिचमा अहिले के लिएर जाने, अब माथि केन्द्रको झगडा चाहिँ यस्तो भनेर जाउँ भने एउटा पक्ष र विपक्ष त्यहीँ गुट भइहाल्छ, फेरि त्यसरी जाने स्थिति पनि भएन। त्यो कारणले गर्दा अहिले हामी पार्टीका मिटिङ बैठकहरू त्यहाँ स्थानीय रूपमा विकास निर्माण र जनप्रतिनिधिहरूसँग सम्बन्धित कामभन्दा बाहेक अरू राजनीतिक कामहरू गर्न पाएको छैनौँ, अन्यलतामै छ।
भनेपछि अन्यलतामै छ अहिले। अब यो तपाईँको चाहिँ नि तपाईँ भन्न त अब महिला भनेर जोड्नलाई त्यति उपयुक्त छैन, तैपनि महिलालाई खास गरी हाम्रो समाजमा गृहिणीको रूपमा लिइन्छ नि त। अब तपाईँको श्रीमान पनि केन्द्रीय सांसद हुनुहुन्छ होइन, अनि तपाईँ प्रदेश सांसद, अब दुईजनै राजनीतिमा तपाईँहरू लाग्नु भएको छ। अब छोराछोरी त हुर्किए अब आफ्नो ठाउँमा, तपाईँहरूको चाहिँ नि कसरी चलिराखेको छ घर परिवार, कसरी म्यानेज गर्नुभएको छ?
अब यो चाहिँ रामशरणजी कस्तो भने नि, हिजो बच्चा बालक हुँदाखेरि पनि पार्टीको काम गरिएकै हो। जति बेला बच्चालाई समय दिनु पर्थ्यो त्यो बेलामा पनि बच्चालाई ढोकामा गेटमा तालचा लाएर थुनेर पनि हिँडेर पार्टी काम गरिएकै हो। स्कुल पठायो, त्यति बच्चाहरू चाहिँ चुनावको बेला हुन्छ, अरू बेला हुन्छ, घरमा अब हेर्ने मान्छे नभएपछि बाहिर निस्केर जालान् भनेर त्यो घरमा मैले ग्रिलै ग्रिल हालेको छ हेर्नु, त्यो बच्चा निस्केर जालान् भनेर त्यहाँ तालचा लाएर हिँडिन्थ्यो। एक दिन त आउँदा ग्रिल र तालचा छ, बच्चा छैन, त्यस्तो स्थिति पनि थियो होइन। अब त्यो छैन, अब बच्चाहरू पनि एउटा आफ्नो लयमा लागिसकेका छन्। हामी दुवैजना राजनीति गर्ने, हामी आफ्नो काम सबै आफै नै गर्न सक्षमै छौँ। त्यो कारणले गर्दा घर परिवारको चाहिँ नि कामले अब आफ्नो काम, आफ्नो लुगा धुने, आफ्नो सफा गर्ने, आफूले खाना खाएको भाँडा सफा गर्ने भन्ने कुरा त यो सबैले गर्नुपर्ने काम हो। अहिले चाहिँ त्यो हिसाबले बाहेक चाहिँ अब जस्तो घरमा अब सासू बितिसक्नु भएको छ, ससुरा एकदम स्याहार्नुपर्ने स्थितिमा हुनुहुन्न, उहाँ अहिलेसम्म स्वास्थ्यको हिसाबले उहाँ चाहिँ एकदम तन्दुरुस्त नै हुनुहुन्छ। हामीलाई अहिले चाहिँ नि ससुर बुवालाई चाहिँ हामीले बरु उल्टै उहाँले चाहिँ हामीलाई हामीभन्दा चाहिँ अझ त्यो तगडा हुनुहुन्छ।
तगडा हुनुहुन्छ।
अहिलेसम्म त्यो परिस्थिति सिर्जना भएको छैन। त्यस कारणले गर्दा हामी सबै अहिले हाम्रो घरको परिवारमा पाँचजना छौँ। पाँचजनामा पाँचैजना चाहिँ नि एउटा सक्षम छौँ, आफ्नो आफ्नो हिसाबले बाँचिराखेका छौँ। त्यो हिसाबले नै अहिले घर परिवारको कामले चाहिँ अब समस्या छैन।
तर एउटा हुन्छ नि,
घर परिवार अल्झिनु पर्ने, अब नातागोता इष्टमित्र कहाँ आउने जाने केही चाडबाड भन्ने कुरा त्यो त अब काठमाडौँतिर पर्दा विरोधी उता उहाँ जानुहुन्छ, यतातिर म हुँदा यता जान्छु, त्यस्तो धेरै रोकिया छैन। अरू जस्तो दैनन्दिन कुरा गर्नुहुन्छ भने अहिले आर्थिक रूपमा पनि परिवार अब हामी सबै आफ्नो आफ्नै परिवारका सबै सदस्यहरूलाई चाहिँ नि आफ्नै खुट्टामा उभिन सक्ने भएको हुनाले त्यतातिर पनि त्यति समस्या छैन। त्यो हिसाबले चाहिँ नि अब मैले पूर्ण समय म अध्यक्ष भएको 5 वर्ष भएछ, अध्यक्ष चुनाव लडेर म यो अध्यक्ष भएको 5 वर्ष भएछ र मैले कुनै दिन पनि मेरो आज यो घरमा काम परेको कारणले म आज यो काममा आउन सक्दिनँ भन्ने चाहिँ आजसम्म मेरो रेकर्ड छैन। त्यो
तर अब यो हिसाबले तपाईँले पार्टीलाई टाइम दिनुभयो होइन, प्रदेशसभा सांसद भएपछि त्यता टाइम दिनु पर्यो, सबैतिर टाइम दिइसकेपछि घर परिवारलाई चाहिँ तपाईँले म्यानेज गर्न सक्नु भएको छ त?
अब अहिलेसम्म मलाई लाग्छ म घर परिवारको व्यवस्थापनमा चाहिँ म डिस्टिङसनै पाएको छु जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो हुन्छ नि त तपाईँको, जस्तो कहिलेकाहीँ छोराछोरीलाई चाहिँ नि होइन एक दिन आज चाहिँ बसौँ, गेट टुगेदर गरौँ भन्ने लाग्छ होइन, त्यस्तो टाइममा चाहिँ तपाईँले टाइम दिन सक्नु भएको छ कि छैन?
अब अहिले त कस्तो भने मैले छोरीसँग टाइम माग्नुपर्ने स्थिति छ कि छोरी आज चाहिँ मलाई समय देऊ न भने ऊ त्यति बिजी छ भनौँ न।
उहाँ धेरै बिजी हुनुभयो।
अनि घरमै बसिरहने भनेको ससुरा हुनुहुन्छ, उहाँ पनि एक्टिभ भएर हिँडिराख्नुहुन्थ्यो। अब अहिले यो कोभिडले गर्दाखेरि अलि घर निस्किन त मिलेन नि बाहिर, अब हामी चाहिँ रिस्क लिएर नि हिँडिरहेका छौँ। उहाँ अब उमेरले पनि 87 भइसक्नुभयो, त्यो हिसाबले पनि अब त्यतिकै सार्वजनिक उसमा हिँड्ने कुरा पनि भएन। अब चाहिँ के छ भन्दाखेरि उहाँलाई अलिकति म एउटा बुहारी पनि भएको हिसाबले काठमाडौँ बस्नुहुन्छ बुवा धेरै जस्तो, किन उतै बस्ने सुरुदेखि नै बानी भयो, कहिलेकाहीँ यता आउने कुरा हो, साथी सङ्गति दौतरी पनि अब यता उहाँका उमेरका कोही पनि बाँकी छैनन्, बरु काठमाडौँमा एउटा सर्कल बनाउनु भएको छ। अब उहाँलाई अलिकति सन्चो बिसन्चो केही पर्यो अथवा घरमा बिहान एउटा खानासाना बनाउने एउटा बहिनी हुनुहुन्छ, उहाँले आएर खानासाना बनाएर जानुहुन्छ, त्यो एउटा व्यवस्थापन गरेको छ। अरू कुरा चाहिँ जस्तो खाना पकाएको खाना खाने, आफै दिउँसो खाजा बेलुका खाना अब त्यसो मिलाएर खानुहुन्छ। अब त्योभन्दा बाहेक चाहिँ अरू चाहिँ अब हामीमा कस्तो छ भने हामी दुवैजना राजनीति गर्ने भएको हुनाले नि अब कहिले चाहिँ के हुन्छ भने विरोधी हेटौँडा आउने म काठमाडौँ जाने, अनि फेरि म हेटौँडा आउने उहाँ काठमाडौँ जाने, यस्तो खालको चाहिँ त्यो कहिलेकाहीँ पर्छ। त्यो हिसाबले सुरुदेखि नै हाम्रो यही नै अभ्यस्त भयौँ, किन आफ्नो परिवार घरभन्दा पनि पार्टी कै लागि चाहिँ नि अब हामीले चाहिँ आफूलाई चाहिँ नि घर परिवारमा अल्मलिनुभन्दा पार्टी उसले मलाई विरोधले के अरे श्रीमानले समय दिनु भएन, श्रीमतीले समय दिएन भन्ने गुनासो चाहिँ हामीमा छैन, किन त्यही नै खालको चाहिँ सुरुदेखि नै मनस्थिति नै हाम्रो त्यस्तै नै बन्यो। त्यो हिसाबले पार्टीको काममा भेट हुन्छ, पार्टीको काममा हिँडिन्छ। अब घरमा भनेको कुरा घर भनेको चाहिँ कस्तो छ भने अब जो फुर्सद हुन्छ त्यो घरमा बस्ने, अब काममा हिँड्ने।
त्यो सेवाको भावनाले त यो एउटा ठिक होला होइन, तर कता कता लाग्दैन तपाईँ श्रीमान कहिले उता जानु परेपछि आफू अन्त जानु पर्यो, आफू अन्त जानु पर्यो, श्रीमान घरमा हुने, भेटघाट नहुने, त्यो एउटा खालको वातावरण भएपछि।
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अब अहिले त मलाई अब म आफै धेरै व्यस्त हुने बेला छु नि त, त्यो हिसाबले पहिला पहिला चाहिँ भर्खर भर्खर बच्चा सानो हुँदाखेरि एकदम गाह्रो हुन्थ्यो नि त। बच्चा फेरि मेरो 21 महिनाको मात्रै फरक, अनि त्यो बच्चा हुर्काउन त कति गाह्रो हुन्छ, त्यो त बच्चा हुर्काउनु सबैलाई थाहा छ होइन। अनि बाहिर काममा पनि हिँड्नुपर्ने, बच्चालाई पनि अब कहिले बिरामी हुने समय अब दिनुपर्ने सबै कुरा हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यस्तो लाग्थ्यो, उहाँले अलिक समय दिए हुन्थ्यो, किन त्यो मिल्दैन। संसद हुन्थ्यो महिनौसम्म चाहिँ संसद चाहिँ नि अवरुद्ध भइरहेको हुन्थ्यो, हुप लगाउने। अनि कहिलेकाहीँ यसो परिवार घुम्न जान पाए पनि हुन्थ्यो जस्तो लाग्ने। एक फेर गयौँ पनि हेर्न, एक फेर दार्जिलिङ, अब दुईवटा मेरो नन्दको परिवार र हामी मिलेर गयौँ। दार्जिलिङ टेकाए मात्रै थियौँ, संसद दसैँको दसैँ तिहारको बिचमा दसैँको लगत्तै हामी गएका थियौँ। दार्जिलिङ के पुगेका थियौँ, पशुपतिनगरबाट त्यहाँ पुग्दाखेरि फोन आयो, अब काठमाडौँमा चाहिँ नि संसदमा व्हिप जारी भयो पार्टीले, तुरुन्त भोलि चाहिँ आउनु भनेर भन्छ।
आउनु पर्यो।
त्यो यस्तोसँग फर्क्यौँ कि हामी त्यो दार्जिलिङबाट हिँडेको हेटौँडा आइपुग्ने भनेर त्यो बेला 11 बजेपछि फेरि पत्लैयामा त्यो गाडीहरू बन्द गर्दो रहेछ। सडकमै सुत्यौँ हामी राति, त्यहाँ 11-12 बजीतिर आइपुग्यौँ।
सङ्कटकालको बेला थियो होइन, त्यो त अगाडि
अलि अगाडि भए पनि त्यो बेला त्यस्तो स्थिति थियो। तर यो ऊ सुरु भइसकेको थियो, माओवादी जनयुद्ध सुरु भइसकेको थियो।
जनआन्दोलन सुरु भएछ।
अनि त्यहाँ चाहिँ सडकमै त्यहाँ रातभरि त्यहाँ सुतेर अनि यस्तो गरी के घुम्न हिँड्नु, त्यो घुम्न जाने भन्ने मन पनि मरेर गयो। अनि अब यो आफै चाहिँ अब केटाकेटी आफै आफै घुम्न सक्छ हिँड्छन्, अब परिवार सबै मिलेर यसो जाउँ भनौँ भने पहिला पहिला मलाई लाग्थ्यो गुनासो, यस्तो अरू साथीभाइहरू दिदीबहिनीहरू यसरी घुम्छन् जस्तो पनि लाग्थ्यो कता कता मनमा। अनि म अलि एक्टिभ, म बिचमा अलिक केटाकेटी हुर्काउने बेला पार्टीमा थोरै जिम्मा मात्रै लिएर बसेको थिएँ नि त। अब अहिले त कस्तो छ भने म पनि अब त्यस्तै अभ्यस्त भइसकेपछि
यस्तै रहेछ भन्ने बुझियो अहिले चाहिँ
यस्तै रहेछ भन्ने बुझियो। तर अब के अरे हामी एउटा गीत छ नि 40 कटेसी र मौली भने जस्तो, हाम्रो चाहिँ त्यस्तो पनि हुँदैन रहेछ कि। अब यो राजनीति पार्टीको काम, अनि घरमा बस्दा कम्तीमा यसो हिँड्दाखेरि पनि अरू कुरा हुँदैन कि, खालि त्यही पार्टीकै कुरा हुन्छ, अरू अरू कुरा हाम्रो व्यक्तिगत कुरामा मलाई लाग्छ व्यक्तिगत हाम्रो पारिवारिक कुरा यस्तो हुन्छ नि, त्यस्तोमा घर परिवारमा बुढाबुढी बसेर सल्लाह गरेको मलाई सम्झनै छैन।
राजनीति। त्यो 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 चिजले चाहिँ आफूलाई कहिलेकाहीँ
आफू आफै निर्णय जस्तो मैले कहिलेकाहीँ मलाई समस्या पर्दा यसो भन्नु, तर घरमा निर्णय लिने कुरामा हुन्छ नि घर परिवारमा, अब त्यो मैले अलि धेरै अधिकार पनि पाएको छु, त्यो मलाई पूर्ण अधिकार छ भनौँ न। अप्ठ्यारो पऱ्यो भने मात्रै अनि घर सल्लाह त भइ नै हाल्छ, नहुने होइन। त्यही पनि त्यस्तो ठुल्ठुलो चाहिँ अब छोराछोरीको सन्दर्भमा पनि कहिलेकाहीँ के हुन्छ, छोराछोरी अलिक कुबाटोमा लागे के भयो भने तनाव हुन्छ नि, अब त्यस्तो पनि भएन, केटाकेटी पनि जे होस् अब एउटा राम्रै लाइनमै लागे, कहिले पनि उनीहरूसँग गुनासो भएन। अनि उनीहरूलाई कहिले पनि मैले छोराछोरीलाई अब हामी त बाहिर हिँडिरहने, स्कुल जान पनि खाना साना बिहान पकाएर राखिदिएर उनीहरू खाएर ढोकामा तालचा लाएर स्कुल जानु पर्थ्यो, अनि तालचा खोलेर घर पस्नुपर्ने। तर कहिल्यै पनि उनीहरूले मेरो आमाले मलाई समय दिएन, नदिएको कारणले हामी यस्तो भयौँ भन्ने कुरा केटाकेटीबाट कहिल्यै त्यो गुनासो आजसम्म पनि छैन। म आमा बुबाप्रति चाहिँ उनीहरूको छैन र उनीहरूले पनि त्यो एउटा चाहिँ त्यो त्यस्तो कुबाटोमा लाग्ने स्थिति चाहिँ अब त्यो भनौँ न, अब कहिलेकाहीँ चाहिँ अब यो सौभाग्य पनि जस्तो मलाई लाग्छ। कतिपय साथीहरूको छोराछोरी बिचमा पढाइ बिग्रिएको के भएको कुलतमा लाग्यो अनेकौँ छ नि त। अब त्यस्तो चाहिँ त्यो नभएको कारणले मलाई परिवारबाट पुरा सहयोग चाहिँ यस्तो ससुरा हुनुहुन्छ, अब बुहारीले मलाई यस्तो खानासाना पकाएर राम्रोसँग खुवाएर बसे हुन्थ्यो भन्ने पनि उहाँलाई छैन, बुहारी अगाडि बढोस् गरोस् भन्ने नै छ। यो सासू हुँदा पनि त्यस्तै थियो, सासू पनि 5 वर्ष थला पर्नुभयो, ओछ्यानको ओछ्यानमै खुवाइदिन पर्ने त्यो स्थिति थियो। तर कस्तो भयो भने मेरो त्यति बेला पनि सासूले मलाई तिमी पढ, तिमी गर, राजनीतिमा लाग भनेर सधैँ प्रेरणा दिइरहन्थ्यो। बिरामी हुँदाखेरि पनि उहाँ काठमाडौँमा त्यो हट्याटेक आयो, आएपछि 5 वर्ष त्यही भयो। अनि मैले यहाँ छोडेर गएर मैले आमालाई स्याहार्नु पर्थ्यो। परिस्थिति कस्तो बनिदियो भने मेरो दुईजना नन्दहरू, जेठी नन्दको श्रीमान चाहिँ बित्नुभयो। बितेपछि उहाँको परिवारै मैले ल्याएर यहीँ राखेँ, हेटौँडामै राखेँ। सबै बच्चाहरूलाई पढाउने लेखाउने सबै कामहरू सबै अब जसो अब हामीले नै त्यो जिम्मेवारी लिएर गऱ्यौँ। अनि आमा बिरामी भइसकेपछि अब बहिनीको चाहिँ परिवारलाई फेरि क्याम्पस पढ्ने भइसक्नु भएको थियो भान्जा भान्जीहरू, अनि उहाँलाई लगेर उहाँ घरमा राखिदिएँ। आमालाई हेर्ने मान्छे त दिदी बहिनी हुनुभयो, त्यसले गर्दाखेरि पनि मलाई चाहिँ फेरि त्यहाँ गएर बस्नु परेन क्या। त्यो अब त त्यो म आफैले त्यो चाहिँ नि बहिनीलाई मैले अन्त्य राखेर नगरेको भएदेखि मैले पनि त्यो सहयोग पाउँथिनँ होला होइन। यसरी चाहिँ परिस्थिति मिल्दै मिल्दै मैले पढ्न पनि हेर्नु, मैले इन्टर मात्रै पास गरेँ, इन्टर पनि मेरो एक विषय बाँकी थियो मेरो बिहा हुँदाखेरि, मैले त्यसरी त्यो इन्टर पास गरेँ। त्यसपछि मैले बिकम थियो त्यति बेला 2 वर्ष, बिकम पढ्नलाई म भर्ना भएँ। बच्चा जन्मिने भएपछि मैले बिचमा पढाइ छोडिदिएँ। त्यसपछि 10 वर्षपछि मैले बिएड गरेँ। त्यसपछि फेरि मैले सोसियोलोजीमा मैले मास्टर्स गरेँ, सोसियोलोजी कलेजै गएर पढेँ। अनि त्यो पनि गरिसकेँ फेरि साथीहरूले के भन्नु भने अब तपाईँ त यो पोलिटिकल साइन्स पनि गर्नु पऱ्यो नि भन्नुभयो। मैले पोलिटिकल साइन्स पनि फेरि जहाँ मैले पढेँ भने मलाई परिवारबाट त्यो सहयोग भएको हुनाले मैले त्यो समयहरू पाएँ भनौँ न।
तपाईँहरूको विद्यार्थी आन्दोलनको ताका वंशगोपालमा हामी पढ्थ्यौँ, हामी चाहिँ 3-4 कक्षातिर पढ्थ्यौँ सायद, तपाईँहरूको चाहिँ एसएलसी भइसकेको थियो 46-47 सालतिर हो कुरा। तपाईँहरू चाहिँ आउनुहुन्थ्यो अनि त्यहाँ तपाईँहरूको चाहिँ नि त्यहाँ भाषण भएको थियो एकचोटि, तपाईँहरू आउनु भएको थियो, हामीलाई त्यति चाहिँ याद छ।
म त यसको
भनेपछि यो अलिकति पुरानो दिन त्यो राजनीतिक आन्दोलन त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरिको अलिकति थोरै छोटकरीमा।
अब म पमुसोकाबाले पढेको होइन, म त्यहाँ स्कुल पहिला 3सम्म चुचुखला पढेँ, 4देखि त्यहाँ पढेँ।
हजुर
मैले एसएलसी चाहिँ मेरो आधुनिकबाट हो, पमुसोकाबालबाट पनि मैले एसएलसी दिएको हो।
हजुर
तर बिग्रेपछि मैले फेरि 10 क्लास पढेर मैले आधुनिकबाट एसएलसी गरेको। मेरो दुईपल्ट टेस्ट पास भएको छु म, एक फेर एसएलसी दुईपल्ट टेस्ट होइन, त्यो त्यस्तै परिस्थिति थियो।
हजुर हजुर।
त्यति बेलासम्म म पार्टी जिल्ला कमिटीको सदस्य भइसकेका थिएँ। र त्यो बेलाको परिस्थिति भनेको अहिले जस्तो राजनीति गर्न सजिलो पनि थिएन, हुन त अब अहिले अर्कै खालको अप्ठ्यारो छ। त्यो बेलामा हामी सबैको एउटा के थियो भन्दाखेरि पञ्चायतको विरुद्धमा सबै जनसङ्गठनहरू खुल्ला थिए, पार्टी भूमिगत थियो। त्यो बेलामा जनसङ्गठनले नै काम गर्नु पर्थ्यो र हामी रात बिरात अब त्यो सानो उमेरमैदेखि नै चाहिँ पार्टीमा लाग्यो। मतलब 4 क्लास पढ्दादेखि पार्टीको चिठी बोकेको मान्छे, चिठी लिएर उहाँ रातदेवी कुमलटार अब दिनुहुन्थ्यो, यो कसैलाई नदेखाउनु, खोल्दा पनि नखोल्नु भनेर भूमिगत नेताहरूले पठाउनुहुन्थ्यो। हामी अब फोन थिएन के थिएन, त्यो चिठी लगेर उहाँ पुर्याएपछि थाहा हुन्थ्यो। अब त्यसरी सुरुदेखि नै एउटा गोपनीयता, पार्टीको काम, यो देश मुलुकलाई परिवर्तन गर्नुपर्छ। चिनमा लिउ होलानको कथा हामी पढ्थ्यौँ, ओहो म पनि लिउ होलान जस्तै हुन्छु भन्ने मलाई पनि त्यस्तो खालको चाहिँ एउटा थियो। त्यसरी त्यो एउटा जोसमा राजनीतिमा लाग्यो। र 46को आन्दोलनमा, त्योभन्दा अगाडि पनि थुप्रै आन्दोलनहरूमा गिरफ्तारी हुने, छोड्ने यस्ता क्रमहरू त भइ नै रहे। र त्यसमाथि केटी मान्छे, छोरी मान्छे होइन, त्यसरी हिँड्दाखेरि गाउँमा हरि सरले चाहिँ छोरी पढायो, राजनीतिमा लायो भन्ने स्थिति पनि अब आउँदैन थिए।
त्यो बेला त महिलाहरू त्यसरी आउँदैन थियो अगाडि,
पहिलो साइकल चढ्ने फेरि म पहिलो साइकल चढेर हिँड्ने त्यो गाउँको छोरीमा म नै हो। र म चाहिँ बिहान कलेज आउँथेँ साइकलमा, त्यसपछि साइकलमै दिनभरि सङ्गठन काम गरिन्थ्यो। र कतिपय बेलामा के भन्दा रहेछन् भने हरि सरको छोरीलाई क्याम्पा डाँडामा मान्छेले समातेर जङ्गलमा लगेर बलात्कार गर्यो भन्ने कुरा पनि त्यहाँ त्यस्तो पनि हल्ला फिजाउँदा रहेछन् होइन।
हल्ला फिजाउँथे।
अब त्यस्तो परिस्थिति कुनै दिन पनि त्यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भएन बाहिर। र 46को आन्दोलनमा जेल परियो, जेलमा कस्टडीमा 1.5 महिना राख्यो। त्यो कस्टडी भनेको कति कष्टपूर्ण, त्यसमाथि हेटौँडामा पुलिस मरेको, त्यो जम्मै झोक हामीलाई आएर फेर्थे, त्यो कठिन अवस्था नै थियो। त्यसमा पनि हामीमा एउटा के थियो भन्दाखेरि पार्टी सङ्गठन भनिसकेपछि त्यो चाहिँ आफ्नो घर परिवार, मेरो बुवा पनि पार्टी कोके बेलादेखि नै पार्टी सेल्टर थियो हाम्रो घर। हाम्रो घर अलिक डाँडामा मतलब जङ्गलको छेउमा थियो, अनि त्यहाँ दिनभरि बस्ने, अनि त्यसपछि त्यो चाहिँ एउटा सेल्टर, दिनभरि बस्ने सेल्टर। रात परेपछि अनि मकरानचुली, रातदेवी अन्त जाने, फेरि फर्केर आएर त्यहीँ राति बस्ने, अनि हेटौँडा आउनु पऱ्यो, फेरि राति आउने। त्यो एउटा चाहिँ सम्पर्क, त्यो एउटा सुरक्षित हिसाबले नि त्यहाँ त्यो हिसाबले हामी सुरुदेखि नै त्यो खालको एउटा पार्टी भनेपछि माया गर्ने, पार्टीको नेता भूमिगत नेता भनेपछि माया गर्ने, उहाँहरूलाई चाहिँ सम्मान गर्ने, उहाँहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ, घर परिवार छोडेर हाम्रो लागि हिँड्नु भएको छ भन्ने खालको एउटा नेताहरूप्रति सम्मान आजको दिनसम्म पनि त्यही स्कुलिङमा हामी छौँ। आजको दिनसम्म पनि कुनै पनि हाम्रा अग्रज नेताहरूलाई यसो गर्नुभयो भनेर हामी भन्न सक्दैनौँ, किन हामीले त्यो एउटा पार्टी बुझेका छौँ। अहिले त देखिन्छ नि, अब त्यो हिजो चाहिँ पार्टी सदस्य लिएका छ कि छैनन्, तिनले चाहिँ केपी ओलीको चाहिँ नि ऐसा तैसा भन्ने, प्रचण्डलाई ऐसा तैसा भन्ने, माधव नेपाललाई ऐसा तैसा भन्ने जुन खालको एउटा अराजकता छ, अब हिजोको त्यो स्कुलिङबाट आएको हुनाले हामीलाई त्यो अप्ठ्यारो लाग्छ, असहज लाग्छ, त्यो खालको सिकाइबाट आयो। अब राजनीति 46को आन्दोलनमा पर्यो, जेल पर्यो, त्यो यहाँ कस्टडीमा पर्यो, भीमफेदी लग्यो, अब यो त सबै छँदै सबै भयो, जो जानेकै कुरा हो। त्यो पनि अब 30औँ वर्ष भइसक्यो होइन, त्यो पुरा गरेर पनि अब चाहिँ नि छैन।
तर जे होस् तपाईँहरू त्यो बेलादेखि राजनीति गर्दै आउनुभएको हो नि त, यो पछिल्लो समय फुत्त आएर तपाईँ राजनीति गरेर यो स्थानमा पुग्या होइन।
कुनै दिन चाहिँ भोलि चाहिँ सांसद भइएला, यो पार्टीमा लागेर पार्टीको अध्यक्ष भइएला हुन्छु भनेर हाम्रो कुनै स्वार्थले चाहिँ हामी राजनीतिमा लागेका थिएनौँ नि। यो मुलुक परिवर्तन गर्नुपर्छ, त्यसमा मेरो पनि केही भूमिका होस् भनेर हामी लाग्यो। अब परिस्थितिमा काम गर्दा आज सांसद पनि भइयो होइन, पार्टी अध्यक्ष पनि भइयो। हिजो पार्टीको सचिव हुन्थ्यो, पार्टीको प्रमुख, त्यो पार्टीको सचिव भनेको यति धेरै आदरणीय श्रद्धापूर्वक हामीले लिन्थ्यौँ कि उहाँलाई जोगाउनुपर्छ, उहाँलाई माया गर्नुपर्छ। घरमा मिठो मसिनो केही पाक्यो भने पनि आज फलानु कमरेड आउनुहुन्छ भनेर हामी राख्थ्यौँ। बोटमा एउटा अम्बा फलेछ भने पनि त्यो कमरेड आज आउनुहुन्छ भने हामी काटेर 5 टुक्रा बनाएर एक टुक्रा उहाँलाई राख्थ्यौँ। त्यसरी चाहिँ पार्टीलाई चाहिँ माया गर्थ्यौँ। त्यो संस्कारबाट हुर्केको नि त हामी त।
अब यहाँ अलिकति के छ भने एउटै घरको मान्छे इन्चार्ज पनि भए, पार्टी अध्यक्ष पनि भए, सभासद पनि दुईजना भए भनेर एउटा ब्लेम चाहिँ तपाईँहरूलाई सबै यिनीहरूकै मात्रै हो भने जस्तो ब्लेम पनि लाग्छ नेकपाभित्र अहिले भनौँ, एमालेको हिजोको एमालेमा भनौँ न अझ पनि त्यो खालको लाग्छ। त्यसलाई चाहिँ कसरी चिर्नुहुन्छ त?
अब यो त कामले चिर्ने हो। हेर्नुहोस्, म कुनै विरोध खतिवडाको श्रीमती भएर म सांसद भएको होइन, अनि मुनु सिग्देलको श्रीमान भएर विरोध सांसद भएको नि होइन। पार्टीको केन्द्रीय पार्टीको अधिवेशनमा यहाँबाट थुप्रै नेताहरू चुनाव लड्नु भएको थियो। अब विरोधीले मात्रै चुनाव जित्नुभयो, अरू सबै चुनाव हार्नुभयो। आजसम्म को केन्द्रीय सदस्यमा मकवानपुरबाट मनोनित बाहेक जितेर को गएको छ एकजना भन्नुहोस् न नाम, कोही पनि छैन।
छैन।
अनि जितेर त्यसपछि इन्चार्ज उहाँले पाउने स्वाभाविकै हो। म पनि कसैले टिका लाएर त अध्यक्ष बन भनेर दिए होइन, म पनि पार्टीमा एउटा प्रतिस्पर्धा गरेरै हिजो चाहिँ नि काममा प्रतिस्पर्धा, हरेक कुरामा चाहिँ एउटा योगदानमा प्रतिस्पर्धा, केही कुरामा म चाहिँ नि एकदम चाहिँ त्यो टपक्क टिपेर ल्याएर अध्यक्ष बना पनि होइन। म त प्रत्यक्ष चुनाव टिकट पाउनुपर्ने मान्छे हो, म जिल्ला अध्यक्ष, मैले सारा सबै टिकट बाँड्ने म। अब मैले प्रत्यक्ष टिकट निर्वाचनमा मैले टिकट पाउनु पर्थ्यो, नपाएपछि समानुपातिकमा म जानु पर्यो, बाध्यता मलाई त्यही पर्यो। अब यसमा म कुनै ब्लेम भने चाहिँ यो त ब्लेम भन्दा पनि यो मान्छेले जानी बुझिकन मुनु सिग्देललाई विरोध खतिवडा नचिनेको छ, नचिने मान्छेले, थाहा नभएको मान्छेले ए मुनु सिग्देललाई विरोध खतिवडा दुइटा एउटै घरको श्रीमान श्रीमती चाहिँ भयो भनेर भन्यो भने चाहिँ उसलाई सम्झाउन सकिन्छ, यस्तो हो है बाबु नानी, यस्तो भएको भएर भएको भन्ने सकिन्छ। अब जसले जानी जानिकन भन्छ अब त्यो त कुण्ठा हो नि, कुण्ठा हो। अब म संजोगले चाहिँ अब कि विरोधसँगै मेरो बिहा भयो होइन, हाम्रो एउटै घरमा बस्यौँ, एउटै बस्ने त्यो परिस्थिति चाहिँ यो पार्टीले नै बनाइदिया हो। फेरि विरोधसँग बिहे गरेर भनेर त्यो तत्कालीन पार्टीका इन्चार्ज अहिलेका मुख्यमन्त्री मेरो बुवासँग तिम्रो छोरी विरोधलाई बिहे गर्नु पऱ्यो भनेर माग्न जानुभएको थियो। अब पार्टीले मागेपछि मेरो बुवा पनि एउटा इमान्दार मान्छे हुन्छ भन्नुभयो, छोरी दिनुभयो भने अब त्यो कारणले अब यो हाम्रो एउटा चाहिँ पार्टीलाई नै सहयोग हुन्छ भनेरै चाहिँ नि पार्टीको एउटै चाहिँ विचारको बिहे भयो। अब यो ब्लेम भन्दा पनि अब यो चाहिँ जानी बुझिकन भनेको कुरा हो। यो म कुनै हैसियत नभएर नभएको मान्छेलाई लगेर टपक्क लगेर चाहिँ नि बनाएको भए हुन्थ्यो। अब यो कुनै यो त प्रश्नै होइन जस्तो लाग्छ मलाई त।
होइन, यो प्रश्न त मान्छेले भन्छन् भन्ने यो कुरालाई चाहिँ
त्यही त, नबुझेको मान्छेले भन्नु एउटा कुरा हो, उनलाई चाहिँ यस्तो हो भनेर बुझाउनु पर्छ। तर हेटौँडाको मान्छेले सबैले बुझेका छन्। अझ मलाई चाहिँ नि अब मुनुलाई यति मात्र होइन अन्याय भएको छ भन्ने भन्छन् पनि होइन। तर अब जानी जानी भन्नेलाई त अब केही लाग्दैन, नबुझेका भन्ने अरू जिल्ला कतिपयलाई थाहा नहोला, गन्दाखेरि त आउँछ नि त। अब हाम्रो डिभोर्स पनि भएको छैन, अनि बुढाबुढी भन्ने त भइहाल्छ नि।
अब यो कुरा छोडौँ होइन, अब चाहिँ अलिकति थोरै अब अन्तिमतिर आइपुग्न लाग्यो हामी। अब चाहिँ पार्टी कसरी अगाडि बढ्छ मकवानपुरको सन्दर्भमा,
पार्टी त मकवानपुरमा हामी अडिएको छ।
किनभने अब केन्द्रले गर्दा अन्यल छ नि त।
अब हामीले आफ्नो पार्टीको कार्यकर्ताको समस्या अहिले पनि पार्टी प्रवेश गर्नको लागि यत्तिकै चाहिँ नि वडा ठाउँ ठाउँ वडा वडाबाट तयारी भएको छ।
हजुर।
अब यो प्रतिबन्धित पार्टीले सरकारले प्रतिबन्ध लगाएको विप्लव पार्टीमा धेरैजना मान्छे पार्टी छोडेर बसेका छन्। अब ती मान्छे पनि नेकपामै आउनको लागि वातावरण बन्दैछ होइन, त्यो पनि हामीले गरि नै राखेका छौँ कामहरू। तर के हो भन्दाखेरि केन्द्रमा पार्टीभित्रमा जुन खालको एउटा चाहिँ रणाको छ त्यो त तुरुन्तै अहिले यस्तो छ कि सञ्चार माध्यम त्यहाँ बैठक बस्दा बस्दै यहाँ तल आइसक्छ, त्यसको पक्कै पनि मनोवैज्ञानिक प्रभाव पर्छ तल। अब के भनेर जाने, कसरी काम गर्ने, तल जाँदाखेरि प्रश्न हामीलाई सोधिन्छ, हामीसँग जवाफ छैन। तल हामी जाँदा त प्रश्न त हामीलाई सोधिन्छ नि। अब हामीले जवाफ दिने के भन्दाखेरि हामीले नेताहरूको चाहिँ त्यहाँ बसेर एउटा एउटा पक्ष लिएर नेताहरूको आलोचना गर्ने स्थिति छैन, त्यो हामीले गर्नु पनि हुँदैन। पार्टीका त्यहाँ अहिले त्यो विचारको बहस छलफल भइरहेको छ। भोलि एउटा टुङ्गोमा पार्टी एउटा निर्णय भएर अगाडि गइसकेपछि त्यो निर्णयलाई हामीले कार्यान्वयन गर्ने हो। हिजो पार्टीको चाहिँ नि अपानी जे आउँछ हामी त्यसलाई नै बोकेर हिँड्ने हो। कोही नेताको अनुहार हेरेर उसले त्यहाँ के बोलेको थियो त्यो गर्छ भन्ने कुरा नेतृत्वले गर्नु हुँदैन, हामी त्यो गर्दैनौँ। त्यस कारणले माथि पनि यो सधैँ यो अनिर्णयको बन्दी भइरहँदैन, यसको एउटा केही टुङ्गो लाग्छ। नलाग्यो भने पनि पार्टीमा एउटा विधि छ, कम्युनिस्ट पार्टीको विधान छ, विधानले दिएको विधिको प्रयोग हुन्छ। त्यो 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 विधिको प्रयोग भएर एउटा निर्णय त आउँछ नि त तल, त्यो निर्णय बोकेर हिँड्ने हो। पार्टीको जे निर्णय आउँछ हामी त्यही नै बोकेर हिँड्ने हो र जनतालाई उत्साही बनाउने गरी चाहिँ लाग्ने चाहिँ नेतृत्वको त्यो जिम्मेवारी पनि हो।
अब यो एउटा अलिकति इन्ट्रेस्टिङ अहिले भर्खर भर्खर भएको विषय, गाँजालाई चाहिँ नि लागु औषध होइन भनेर राष्ट्रसङ्घले चाहिँ नि त्यसलाई मान्यो भनौँ होइन अहिले। अब त्यो भएपछि यहाँ हाम्रो 2 नम्बरको सांसद हुनुहुन्छ विरोध खतिवडा, उहाँले उठाउनु भएको मुद्दा यो चाहिँ अब लागु औषध नमानिकन यसको खेती गर्नुपर्छ भनेर उहाँले मुद्दा उठाइरहनु भएको थियो। अब यो चाहिँ के हुन्छ यो राजनीतिक उसमा चाहिँ नि वा नेपालको परिवेशमा चाहिँ यसलाई कसरी लिइन्छ होला?
अब यो चाहिँ कस्तो भने नि, अब नेपालमा हो यहाँ चाहिँ अब एउटा कसैले कसैले उठान गर्नु पर्थ्यो।
किनभने यो मकवानपुरसँग जोडिएको विषय भएको भएर।
विरोधीले यो कुरा सुरुदेखि नै प्रतिनिधि सभाको सदस्य योपल्ट भएदेखि नै सदनमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभयो।
हजुर।
त्यस्तै शेरबहादुर तामाङले पनि विधेयक नै चाहिँ दर्ता गर्नुभएको छ।
हजुर।
र यो विषय चाहिँ बोलिरहँदाखेरि जस्तो किन भन्दाखेरि मकवानपुरमा धेरै चाहिँ नि मकवानपुरका हाम्रा जनताहरू चाहिँ अहिले त्यही लागेको न्युमा चाहिँ नि जेलमा परेको अवस्था छ। किसानले खेती गर्छन्, त्यो चाहिँ बिचौलियाले लैजान्छ अनि जेल चाहिँ तिनीहरू नै परिरहेका छन्, भरियाहरू जेल परिरहेका छन्।
लैजान्छ भारी बोक्ने भरियाहरू।
र मुलुकलाई पनि एउटा राम्रो आम्दानीको स्रोत चाहिँ यो गाँजा हामीले संसारमा देखेका छौँ। संसारमा सबभन्दा राम्रो क्वालिटीको चाहिँ गाँजा यो औषधिको रूपमा यसलाई चाहिँ प्रयोग हुने रहेछ। र हाम्रो चाहिँ यहाँ के अरे वैद्यखानामा गाँजालाई चाहिँ औषधिको रूपमा प्रयोग गर्नको लागि त्यो चाहिँ नि अन्तबाट यहाँ किनेर ल्याउने रहेछ।
हजुर हजुर
आफ्नो देशको गाँजा चाहिँ अर्काले लैजान्छ तस्करी गरेर, अनि हामीले चाहिँ अन्तबाट चाहिँ किन्नुपर्ने।
हजुर
हामी कहाँ पनि पहिला खुल्ला थियो, तर ठुला चाहिँ देशहरूले को राजनीति चाहिँ गर्दाखेरि हामीले त्यो प्रतिबन्ध लगाउनु पर्ने, त्यसलाई चाहिँ लागु औषधको सूचीमा राखिदिइसकेपछि हामीले त्यसलाई सट्ट प्रतिबन्ध लगाइदियौँ।
हजुर
अब अमेरिका जस्तो देशमा खुल्ला हुने होइन, युरोपहरूमा चाहिँ खुल्ला हुने, हामी चाहिँ नि किन हामी कहाँबाट लगेर उनीहरूले खाने, तर त्यसलाई चाहिँ एउटा लागु औषधिको रूपमा होइन कि औषधिको रूपमा चाहिँ औषधिको रूपमा प्रयोग गरेर यसलाई सरकारले जिम्मेवारीमा लिएर किसानको खेतीमा उत्पादन गर्ने, त्यसको आम्दानी चाहिँ किसान कहाँ जाने।
हजुर।
अहिले चाहिँ हेर्नु, जस्तो हामी चाहिँ गरिबीको कुरा गर्छौँ, जहाँ जहाँ गाँजा उत्पादन हुन्छ त्यहाँ चाहिँ मान्छे एकदम गरिब छन्, त्यहाँ चेपाङ बस्छन्, जनजाति बस्छन्। यहाँ मात्रै होइन, अरू अरू जिल्ला जस्तो धादिङमा, चितवनमा, रोल्पा, रुकुम धेरै जिल्लाहरूमा र यहाँको मकवानपुरको चाहिँ क्वालिटीको हिसाबले यहाँको चाहिँ राम्रो भन्ने पनि भनिँदो रहेछ। त्यो हिसाबले अहिले चाहिँ नि त्यो संसदमा त्यो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भइसकेपछि न त्यहाँ पार्टीले तैँले किन गरिस् पनि भनेन। त्यो यदि त्यो नराम्रो थियो भने त तैँले किन गरिस् यो फिर्ताले भन्थ्यो होला नि, त्यो त भनेको छैन पार्टीले, विपक्षीले पनि एकजनाले भनेको छैनन्, बाहिर चाहिने मिडियामा पनि कहीँ त्यसको चाहिँ विरुद्धमा कुरा आएको छैन।
छैन।
अब अहिले त संयुक्त राष्ट्रसङ्घको भोटिङ हुँदाखेरि नेपालले चाहिँ त्यसको चाहिँ लागु औषधबाट हटाउनेमा भोटिङ गरिसक्यो भनेपछि अब हामी सबै कुराबाट अब हामीलाई डर छैन। सरकारलाई पनि अब विधेयक ल्याउनलाई, त्यसलाई कानुन बनाउनलाई, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर।
अहिलेको जस्तै खालको त त्यो चाहिँ त्यो है गाँजा खाएर लट्ठिनको लागि त गाँजा गर्ने भन्ने होइन, त्यसलाई देशको आम्दानीको सरकारको चाहिँ एउटा निगरानीमा राखेर त्यसलाई चाहिँ नि जनताको आय आर्जन वृद्धि गर्नको लागि त्यो चाहिँ किसानले चाहिँ लाभ लिने गरी ऐनहरू निर्माण गर्ने र सरकारलाई पनि देशलाई पनि हाम्रो एउटा निर्यात गर्ने महत्त्वपूर्ण वस्तुको रूपमा, जस्तो अहिले हामी व्यापार घाटामा छौँ नि होइन, आयात हामी धेरै गर्छौँ, निर्यात चाहिँ नि एकदमै छैन। अब यो चाहिँ हाम्रो व्यापार घाटा कम गर्न पनि यता सरकारलाई पनि फाइदा, किसानलाई पनि फाइदा। त्यस कारणले अब हाम्रो अर्थतन्त्र विकास गर्न पनि जनता धनी भए देश धनी भइहाल्छ, देश धनी बनाउनलाई जनता धनी हुनु पर्यो। त्यो हिसाबले नि यो एउटा महत्त्वपूर्ण निर्णय भएको छ। अब यसलाई प्रदेशमा नै उठेको छ, यसलाई ऐन त माथि नै बन्नुपर्छ र सरकारले एउटा एउटा विधि विधानमा ल्याएर यसलाई चाहिँ अब एउटा देशको प्रमुख चाहिँ वैधानिकता, एउटा आर्थिक मेरुदण्डको रूपमा यसलाई विकास गर्नुपर्छ।
वैधानिकता दिनु पर्यो भने अहिले पनि हामी देख्न सक्छौँ, गुगलमा फोटोहरू देखिन्छ, कुनै बेलामा नेपालमा वैध तरिकाले गाँजाको बिक्री हुन्थ्यो। असनको चोकमा चाहिँ नि खिचिएको एउटा फोटो हो, त्यही त, त्यहाँ गाँजा, यहाँ गाँजा पाइन्छ भनेर बोर्डै राखेको चाहिँ नि फोटोहरू अहिले पनि देख्न पाइन्छ।
त्यो गाँजै खान भनेर आउँथे नि यहाँ पाइन्छ भनेर थियो। हो हो हो
त्यो बेला रहेछ, बिचमा फेरि चाहिँ नि चेन्ज भएछ।
हो, प्रतिबन्ध लाग्यो।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् रामशरणजी, मेरो यसो कुराहरू सुन्ने जन प्रत्यक्ष हुने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सूर्योदय वार्तामा रहेर कुराकानी गरिरहेका थियौँ। आज हामीसँग हुनुहुन्थ्यो प्रदेश सभा सदस्य तथा नेकपा मकवानपुर जिल्ला अध्यक्ष मुनु सिग्देल। उहाँसँग रहेर हामीले उहाँका व्यक्तिगत तथा केही राजनीतिक कुराहरूलाई यस कार्यक्रममा समेट्ने कोसिस गऱ्यौँ। आजको लागि कार्यक्रम सूर्योदय वार्ता यति नै। अर्को अङ्कमा नयाँ व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।